झलमल्ल थियो, अन्धकार छायो, मर्ने मरेर गए, परिवारलाई रुवायो। थिए कैयौँ भविष्यवाणी त्यस्ता अनदेखा गर्दै अहमताको बाटो रोज्दा सत्ता पक्षले ढिला गरे कुरा सुन्न। त्यसैले पलभरमै खरानी भएको छ मेरो देश। रोएकी छन् नेपाल आमा। एउटाको दम्बमा सबैले साथ दिएको परिणाम हो यो। जले ती पुराना धरोहर जसमा नेपालीको शान थियो, खण्डहर भयो सुरक्षा निकायहरू। कहाँ बसेर न्याय दिने प्रश्नमाथि प्रश्न उठेको छ। अझै हेर्न बाँकी छ यो आन्दोलन सही थियो या गलत थियो। यसले देशको मुहार फेर्छ या अन्धकारमा धकल्छ। के साँच्चीकै नयाँ पुस्ता आउन सक्ला त? देशलाई उँधो होइन उँभो गतिमा लैजानुपर्छ। विनाशपछि विकासको सिद्धान्तलाई लागू गर्नुपर्छ। विनाशपछि विकासको सिद्धान्तलाई लागू गर्नुपर्छ। हो, विनाश नभई विकास हुँदैन। हाम्रो देशमा ठूलो विनाश भएको छ। चौतर्फी विकासको आशा गरौँ। जलेका ती सहरहरू आज खरानी बनेर जेनजीको बाटो हेर्दैछन्। भन्दैछन्, ए जेनजी, तिमीले गर्यौ या अरू कसैले गरे, जसले गरे पनि मेरो अस्तित्व मेटिएको छ, मेरो अस्तित्व समाप्त भएको छ। तिमीले मुहार फेर्नुपर्छ। एउटा म ढले त के भयो? तिमीले म जस्ता सयौं महल ठड्याउनुपर्छ। देशको विकास गर्नुपर्छ। हाम्रो आमा दिदी बहिनीको अस्मिता जोगाउनुपर्छ। नेपालको शान जोगाउनुपर्छ। नेपाली हौ भन्ने हाम्रो अभिमान कायम राख्नुपर्छ तिमीले। नत्र तिमीलाई श्राप लाग्नेछ यो देशको, यी धरोहरहरूको। अझ धेरै श्राप लाग्नेछ तिनको, जसले देश परिवर्तन गर्न आफ्नो ज्यानको आहुति दिए। खबरदार जेनजी, विवेक गुमाउलौ, विवेक नगुमाऊ। राज्यलाई अहित होइन, हित गर्ने निर्णय गर, ढिलो नगर। रात रहे अग्राख पलाउँछ। हामी र हाम्रो सम्पत्तिमा नजर लाउनेहरूको कमी छैन। तिमीले त्यस्ताबाट मेरो देशलाई बचाउनुपर्छ। यो देशलाई हँसाउनुपर्छ। देशको मुहार फेर्नुपर्छ। संसार बदल्नुपर्छ। नेपाली हो, नेपाली हौ भन्ने गर्व कायम राख्नुपर्छ तिमीले। टुटेका यी फुटेका हरेक कण कणलाई जोड्न सक्नुपर्छ तिमीले। यो देशको मुहार फेर्नुपर्छ तिमीले। तिमी आउनुपर्छ, तर ढिला नगरी आउनुपर्छ। तिमीले देशको मुहार फेर्नुपर्छ।